रश्मीले बोलेको झुटोको पर्दाफास, अमेरिकाबाट नयाँ दाबी सार्वजनिक। अमेरिकामा बस्दै आएकी रश्मीबारे सामाजिक सञ्जालमा नयाँ दाबी सार्वजनिक भएको छ। यसअघि उनले आफ्ना पतिले लगाएका सबै आरोप झुटो भएको बताउँदै आएकी थिइन्। साथै उनका एक साथीले पनि पति पत्नीबीच फाटो ल्याउन योगेन्द्रमाथि नाना थरी कुरा लगाइएकाले विवाद बढेको दाबी गरेका थिए। तर अहिले भने रश्मिकै छिमेकमा बस्ने एक नेपाली युवकको परिवारबाट फरक कुरा बाहिर आएको छ। सामाजिक सञ्जालमा ती युवककी दिदी भूमिले लेखेअनुसार रश्मि आफ्ना पतिलाई धोका दिँदै पाकिस्तानी युवक सिकन्दरसँग बस्दै आएकी थिइन् भन्ने दाबी गरिएको छ। भूमिले आफ्नो पोस्टमा उल्लेख गरेकी छन्, मेरो आफ्नै भाइले देखेको छ। मेरो भाइ रश्मिको रुम नजिकै बस्छ। उसले रश्मि त्यही पाकिस्तानीसँग बस्ने गरेको बताएको थियो। यद्यपि यी सबै दाबीहरू सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरू मात्रै हुन्। सम्बन्धित पक्षबाट आधिकारिक पुष्टि वा प्रतिक्रिया आउन बाँकी रहेको छ। अब प्रश्न उठ्छ, के यो दाबी सत्य हो वा फेरि कसैलाई बदनाम गर्न खोजिएको नयाँ कथा हो?
रश्मि पनेरुलाई अमेरिकाले दिएको छ एक महिनाको समय। रश्मि पनेरुले पाकिस्तानीलाई मेसेज गरेर आऊ भनी। हावा हावा। अहिले it does make sense के म पहिला पहिला यो फेसबुकका पेजेसहरूमा आएका स्टोरीहरू, घटनाहरू मैले भन्थेँ कि त्यो रियल हुन्छ। बरु यो टिकटकमा बनाउने कन्टेन्टहरूले हावा हावा बोल्लान्, तर यसो फेसबुकतिरकाले चाहिँ सही बोल्छन्, रिसर्च गरेर बोल्छन् जस्तो लागेर उनीहरूको भरमा बोलिन्थ्यो नि। यिनीहरू त सब चुतिया पो रहेछ त। आम्मामा, यो त के सचेत खबर, कुल च्यानल, के के च्यानल हो यो। फेसबुकमा हावा हावा न्युज हालेको छ। ए कुन चाहिँ बुढा छोड्दाखेरि यो देशबाट निकाला गर्छ यार, डिपोर्ट गर्छ यार। बुढा छोड्छु भन्दाखेरि त्यो के तालुक के छ? इमिग्रेसन डिभोर्स तालुक नै छैन। हावा हावा न्युज हालेको छ यार। रश्मि पनेरुले यस्तो यस्तो भनेर रोए, केही छैन, उसलाई बस्नु नै छैन, उसले छोडिदिएको हो, जा भनेको हो, तेरो हिसाब किताब गर अनि जा भनेको हो। न उसले कसैलाई माफी मागेकी छे, न उसलाई कोही चाहिएको छ। उसलाई चाहिएको छ त बस आफ्नो फ्रिडम, आफ्नो लाइफ। यो जति पनि फेक समाचारहरू आइरहेको छ नि, तिमीहरूले केही गर्न सक्नेवाला छैनौ। तिमीहरूले गर्ने भनेको बेइज्जत सकायो, गरिसक्यो, प्रुफ गर्न सकेका छौ? राम्रै एआईको फोटो जोइन गरेको छ, केटा र केटीको जोइन गरिदिएको छ। कुन चाहिँ केटाको त्यो 2 वर्ष अगाडिको भिडियो निकालेर आएर हालिदिएको छ। फेक अकाउन्ट रश्मिको नाममा, त्यो पाकिस्तानी केटाको नाममा फेक अकाउन्टहरू बनाएर अनि अपडेट गरेर बसेका छन्। तिमीहरू हो लाइक भ्युजको लागि पछाडि परेका, तिमीहरू हो आफ्नो अकाउन्टको लागि। मैले त यहाँ मलाई थाहा भएको कुरा सबैजनाले थाहा पाओस् भनेर भन्दैछु, बुझोस् के भएको रहेछ भनेर। सबैजना बोल्न सक्ने हुँदैन, बोल्न सक्ने मान्छे पनि विक भएको बेलामा सक्दैन। पहिला स्टेबल हुनुपर्छ आफ्नो कुरा राख्नलाई। मर्नु नबाँच्ने बनाएर छोड्दा तिमीहरू सबैजना भएर 21 वर्षको केटीलाई बेइज्जतीहरू, खातेहरू पछुताउनेवाला छ, तिमीहरू सबैजना पछुताउनेवाला छ।
जग्गु दिदीलाई नचिन्ने त कोही पनि हुनुहुन्न होला, सबैजनाले चिन्नुहुन्छ होइन। अनि त्यसपछि उहाँले चाहिँ यस्तो राम्रो राम्रो मोटिभेट भिडियोहरू बनाउनुहुन्थ्यो सबजनालाई होइन। एकदम धेरै ट्यालेन्ट मान्छे नै हुनुहुन्छ उहाँ होइन। उहाँको बारेमा मैले बयान गरिराख्नु पर्दैन होला होइन। अनि योगेश र रश्मिको कुरामा चाहिँ उहाँले रश्मिलाई सपोर्ट गर्नुभएको रहेछ होइन। अब सोसियल मिडियामा आइसकेपछि सबैजना पक्ष र विपक्ष भन्ने त हुन्छ होइन। अब को गलत को सही भनेर चाहिँ त्यो कुरा मलाई छुट्याउन आएको होइन होइन। अनि उहाँले चाहिँ रश्मिलाई सपोर्ट गर्नुभएको रहेछ, एउटा छोरी मान्छेले यतिसम्म गर्यो भनेर सपोर्ट गर्नुभएको रहेछ। अनि त्यही कुरामा चाहिँ कतिजनाले फुले आमाहरू यस्तो नराम्रो नराम्रो म्यासेज कमेन्ट गर्नुभएको रहेछ क्या, केटीहरू पनि छन् क्या त्यसमा। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि सोसल मिडियामा आइसकेपछि कसले पक्ष र विपक्ष हुन्छ नि त, उहाँले म रश्मिलालाई सपोर्ट गर्नुभयो भन्ने बित्तिकै उहाँको नियत खराब, उहाँ चाहिँ नराम्रो भन्न त मिल्दैन नि त होइन। अनि आफ्नो आमा सम्मानको मान्छेलाई यसरी मुख छाड्दाखेरि तिमीहरू कस्तो र कहाँको भनेर तिमीहरूले त्यो कमेन्टमै बताइसक्यौ क्या। आमा सम्मानको मान्छे होइन, उहाँको भोगाइ र उहाँको अनुभव कति लामो होला, कति राम्रो होला, कति स्ट्रगल होला होइन, हरेक चिज होला। लाज शरम घिन लाग्दैन तिमीहरूलाई? छ्या, यस्तो नि हुन्छ? यसमा त भइहाल्छ नि। अब पक्ष विपक्ष भयो भन्दैमा ए अब जङ्गु दिदी चाहिँ नराम्रो यस्तो उस्तो भनेर त्यस्तो यो सेते फुलेको बुढी रे के के रे, तिमीहरूलाई लाज लाग्दैन? लाज शरम भन्ने छैन? कस्तो खालको भिडियो बनाउनुहुन्छ भनेर हेरेको छौ कहिले? कहिले हेरेको छौ र के भन्न खोज्नु भएको छ त्यो भिडियो मार्फत सुनेको छौ? नसुनिकन यस्तो उस्तो भनेर भनेको छ। त्यो भिडियो सुन्नु अनि त्यसपछि उहाँले के भन्न खोज्नु भएको छ भनेर बुझेर मात्र प्रतिक्रिया दिनु नि। त्यही पनि त्यस्तो छाडा कमेन्ट के, ओ my God भन्न पनि मलाई शरम लागेर आउँछ के। त्यस्तो छाडा कमेन्टहरू तिमीहरूले कसरी लेख्न सक्यौ क्या? तिमीहरूको अलिकति हात कामेन? आमा सम्मानको मान्छेलाई त्यस्तो नराम्रो कमेन्ट गर्दा हात काम्दैन? लाज शरम नभएका तिमीहरू।
रश्मि पनेरुलाई म यो कुरा भन्न चाहन्छु, अहिले तिमी जुन सम्बन्धमा छौ त्यो सम्बन्ध भनेको ओछ्यानमा फेरिएको पिसाब जस्तै हो। ओछ्यानमा फेरिएको पिसाब जस्तै किन हो भन्दाखेरि ओछ्यानमा पिसाब फेरिन्जेलसम्म तातोको कारणले गर्दाखेरि हामीलाई मजा आइरहेको छ। जब त त्यो पिसाब फेरिसक्छ त्यही पिसाबले अघिसम्म आनन्द दिएको पिसाबले चिसो भएर हामीलाई पेट ढाडिन थाल्छ, पेटहरू दुख्न थाल्छ, भन्नुको अर्थ आफूलाई दुःख दिन थाल्छ। अहिले तिमी जुन पाकिस्तानीसँग जुन लागेर जुन आफ्नो सम्बन्ध बिगारेकी छौ नि, हो त्यो भनेको अहिले पिसाब फेरिएको, ओछ्यानमा पिसाब फेरिएको जस्तै हो। त्यो भनेको तपाईँलाई अहिले सजिलो लाग्छ, अहिले आनन्द लाग्छ, अहिले रमाइलो लाग्छ, त्यही सम्बन्धले त्यही कुराले पछि पीडा दिन थाल्छ। जुन आफ्नो घरको सम्बन्ध बिग्रिन्छ, जुन आफ्नो लाइफभरिको सम्बन्ध बिग्रिन्छ, त्यो पाकिस्तानी भनेको तिमीसँग केही दिनको रमाइलोको लागि गरेको सम्बन्ध हो, जुन कि तिम्रो लागि त्यो कुरा राम्रो होइन, तिम्रो लागि मात्र होइन, जुनै पनि छोरी मान्छेको लागि राम्रो होइन, कुनै पनि सम्बन्धकोमा त्यस्तो कुराहरू आउनु हुँदैन। अनि गाइस, तपाईँलाई चाहिँ यो कुरा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है त।